म कति खतरा रहेछु त साथीहरू, कति खतरा।
खतरा नि, बाँदरको जुनी ल्याएको खतरा।
यो एउटा 4 मिल हुन्छ, यो 4 मिल लगाइदियो भने केही भएको छैन। यो चाहिँ यहाँ रहेछ एउटा, ल काटेर मुठा बनाएँ, अब लगेर फ्याँकिदिन्छु पोखरीमा।
हाम्रो साथीहरू यसरी नै जीविकोपार्जन गरिरहेछन् भन्नु पऱ्यो मैले।
भने थाहा पायो भने त खसी पार्छ, खसी खसी पारेर नि हामीलाई बाउ छोरी जन्मेको छ एउटा।
शुभ प्रभात, सेवारो, गुड मर्निङ साथीहरू। स्वागत छ तपाईँहरूलाई आजको यो मेरो नयाँ भिडियोमा। तपाईँहरूको लागि भनेर बिहानै उठेर नयाँ भिडियो सुरु गरिसकेको छु, नयाँ भ्लग सुरु गरिसकेको छु। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै छु यहाँ। अनि आजको मौसम चाहिँ एकदम शीतल छ बिहान चाहिँ। अब भरे दिउँसो के हुन्छ थाहा छैन, यहाँको मौसम भनेर साध्य छैन, तर अहिले चाहिँ एकदम शीतल छ किनभने पानी परिरहेको छ। लगभग अघि 2 बजे 3 बजेदेखि होला पानी परिरहेको छ। नत्र त्योभन्दा अगाडि चाहिँ निकै गर्मी थियो, यहाँ पानी परिरहेको छ। अनि म चाहिँ यहाँ उभिएर पोखरीको छेउमा उभिएर भिडियो सुरु गरेको छु। अलिअलि सिमसिम पानी परिरहेको छ। यस यतिको पानी पऱ्यो भने चाहिँ शीतल भइरहन्छ क्या, तडपिनु परेन गर्मीले। यसो भन्दै आजको मेरो दिनचर्या सुरु हुन्छ। अब लगभग अहिले 6:30 बजिसकेको छ। अब मेरो दैनिकी फर्मको काम सुरु हुन्छ। त्यस पछाडि हिजो त्यो मकै भेला पारेको थिएँ, बोरामा उठाएको थिएँ। त्यो चाहिँ हिजो ओसार्नु भनेर सफारी आउँछ र ओसार्नु सोचेको थिएँ, सफारीमा चार्ज सिद्धियो। त्यही माथि लक्ष्मीमार्ग पुगेर दाना लिएर आउँदाखेरि सफारी ठेल्दा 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 हैरान। मैले त्यो अघि हिजोको भिडियोमा बनाएर सब देखाइसकेको छु, सफारी ठेलेको बिजोग बनाएको छ। अनि त्यस पछाडि यहाँ हिजो बोरामा मकै जम्मा गरेको, मकै उठाएको छु। यहाँको मकै 4 बोरा चाहिँ उठाएर त्यहाँ राखिरहेको छु। त्यो लगेर पिसेर ल्याउनु पर्ने। मिल त मसँगै पनि छ, तर मिलमा अलिक समस्या आइरहेछ। अलिक मसँग सानो मिल छ, मिलमा चाहिँ समस्या आइरहेछ। त्यही भएर अलिक त्यो हुन्छ, भाइब्रेसन आउने नै चिज हो। मोटरले घुमाएपछि मोटर चल्ने चाहिँ भाइब्रेसन त आउने नै हो, तर अत्याधिक आउने क्या भाइब्रेसन पनि। त्यही भएर यो चाहिँ मिलमा लाने हो, तर अलिक पानी अलिक भएपछि। र हिजो चाहिँ एकछिनको लागि थोरै भनेर दाना ल्याएको हो। आज चाहिँ पछि गएर दाना अलि धेरै दाना ल्याउनु पर्नेछ। म चाहिँ त्यहाँ लगभग त्यता जाँदिनँ होला, सफारी आफै गएर सफारीले ल्याइदिन्छ, म यहाँ फोन गरेर भनिदिन्छु। त्यस्तो छ साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। र मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। पुरानो जति जसले सब्सक्राइब गर्नुभएको छ, तपाईँहरू सब्सक्राइब गर्नुहुने तपाईँहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र तपाईँहरूले चाहिँ मेरो च्यानल सम्पूर्णले मेरो च्यानललाई भने फेरि तपाईँहरू सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथीहरू, प्रतिक्रिया दिनुहोला, मेरो सकारात्मक र सुधारात्मक पक्षहरू भनिदिनु होला होइन। तपाईँहरूले भनिदिनु भयो भने मैले सुधार्नुपर्ने चिजहरू सुधार्नलाई एकदम सजिलो हुन्छ साथीहरू। नत्र त अब आफूलाई चाहिँ के लाग्छ भने आफूले गरेको काम त राम्रै छ, मैले गरेको काम भन्ने हुन्छ नि त। त्यो त खासमा त्यो त हुँदैन कहिले पनि। त्यो चाहिँ कसैले चाहिँ औँल्याइदिएपछि यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो भएन है भनिदिएपछि ओहो यो चाहिँ यस्तो खालको प्रतिक्रिया आयो, यो चाहिँ नगरेर मैले यसो गर्नुपर्दो रहेछ भन्ने हुन्छ। त्यो कुराहरू लिनु पनि सक्नुपर्छ। म चाहिँ त्यो लिन सक्छु, त्यही भएर तपाईँहरूले त्यो चाहिँ भनिदिनुहोस् भन्दै अबको मेरो काम चाहिँ सुरु हुन्छ साथीहरू। म आफ्नो काम गर्छु।
अब यो मेरो दैनिकीको भिडियो त कति बनाउनु र मैले पहिलेको भिडियोहरू पनि बनाएको छु। बिहान म के गर्छु अब भन्ने कुरा त मैले पहिले पनि भिडियो बनाइसकेको छु। त्यो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा एकचोटि गएर हेर्दा हुन्छ हैन, हेर्दा हुन्छ। म चाहिँ आफ्नो काम गर्छु र आज नयाँ जुन काम पहिले नदेखाएको कामहरू गरिन्छ, क्रियाकलापहरू गरिन्छ, त्यसको मात्रै म भिडियो बनाउँछु भन्दै मेरो चाहिँ अब फर्मको काम सुरु हुन्छ। म फर्ममा काम गर्न जान्छु। साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। दिनभरिको मेरो क्रियाकलाप के के हुन्छन् म साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई सम्पूर्ण क्रियाकलापहरू देखाउने कोसिस गर्छु। अहिले चाहिँ हामी केरा बगानतिर घुम्न जाँदैछौँ। एकजना पहाडबाट एकजना साथी आएको छ।
नाम भन न, कस्तो पहाड एकजना भनेको।
एकजना साथी केरा गाडी नदेखेको मान्छे केरा गाडी देखाउन लाग्यो।
केराको चाहिँ बिरुवा चाहिएको नि, बिरुवा
अनि खेती बिरुवा त खेतीबाट हुन्छ त, कि फारममा जानु पर्यो नर्सरी गर्ने ठाउँतिर।
त्यहाँबाट निक्लिन्छ। कहाँ हो नर्सरी?
बुझ्नुभयो बाँकी बस।
कहाँ बाख्री छ केराको नर्सरी छ त?
यसलाई भन्छ केरा गाडी। केरालाई कति स्याहार्नुपर्छ भन्ने कुरो चाहिँ तिमीले यहाँ हेरेर थाहा पाउँछौ क्या। यो चाहिँ ऊ हो, चिनी चम्पा, चिनी चम्पा,
के केराको प्रकार
केराको जात। ए चिसाङ बगिरहेको छ। आज पानी परेकोले एकदम चिसाङ धमिलो तरिकाले बगिरहेको छ, बगिरहेको छ। यहाँ केरा खोज्ने साथी, केरा रोप्ने अरे। एक बिघा भन्दा एक बिघा जग्गा छ साथीलाई धान रोप हौ, धान खानुपर्छ भनेको केरा रोप्छ अरे। अब के चाहिँ गर्नु त,
चराहरू पनि देखाइदियो नि,
चरा त देखिहाल्छ नि। क्रसरमा आइपुग्यौँ। यहाँबाट सट्टै घुमेर फेरि घरमा पुगिन्छ। यो चाहिँ क्रसर हो।
क्रसरको नाम पनि भन न।
क्रसरको नाम थाहा छैन,
ए अनि के थाहा
के थाहा म यहाँ आजसम्म यहाँ 3 चोटि होला आएको। यहाँ रोक त एकछिन, त्यो मेवा पाकेको रहेछ यार, झारौँ यार।
अर्का मेवा।
यार म मेवामा चढ्छु, तिमी मेरो भिडियो बनाइदिऊ।
हाम्रो साथीहरू यसरी नै जीविकोपार्जन गरिरहेछन् भन्नु पऱ्यो मैले।
कसरी हौ?
ए तिमीलाई त देखाउनै बिर्सिएछ नि त।
अब
ए लु भयो भयो भयो।
म कति खतरा रहेछु त साथीहरू, कति खतरा।
ए खतरा नि, बाँदरको जुनी ल्याएको खतरा।
अनि नपत्याएर हुन्छ मलाई। झापामा सुपारीको खेतमा चढेको, मोरङमा मेवामा चढ्यो। जाउँ अब ल।
ल
3वटा मेवा झारिहाल्यो। खासमा यो चोरेको हो। हामी चाहिँ मेवा चोरेर हिँडिहाल्यौँ। मेवा कस्तो हो पनि खासै थाहा छैन। थाहा पायो भने त खसी पार्छ, खसी खसी पारेर हामीलाई बाउ छोरी जन्मेको छ एउटा। बिस्तारो कुदाउनु हौ, के साह्रो हो, ठुलो गाडी छ भन्दैमा झ्याम के ज्या मान्छ त हौ सोल्टीले त। अन्त के दाइ कहाँ गयो फेरि? के कहाँ उता गएर टुसुकै बसेको, आफ्नो घरमा गएर नबसेर? अन्त नगोदी भएको छैन हौ एक दुईजना अधिकारीहरूलाई। त्यो उयो उसको नम्बर छ, उयो केरा साहुको।
किन?
केराको ऊ चाहियो,
के
के भन्छ, बिरुवा।
जङ्गला
बिरुवा
कति चाहिएको? कति चाहियो?
एक बिघामा रोप्न कतिले पुग्छ त्यति चाहियो।
ए जति दिन्छ।
यहाँ होइन, यहाँ अर्काकोमा कसले रोप्छ?
अँ
उहीँ घरबाटै कुरा गर्नुपर्ने, घरबाटै कुरा गर्नुपर्छ।
ए कर्सेनीमा
उहाँ यहाँ नम्बर छैन नि त।
बिरुवा दिन्छ नि निकालेर, होइन?
दिन्छ दिन्छ।
उसले निकाल्दैन, निकालेर लानु पर्यो,
यसो गर्छौ, आफूले निकाल्नुपर्छ कि ठाउँ देखाइन्छ,
उसले ठाउँ देखाइदिन्छ। अब बा उसैले निकालेर दिन्छ, त्यो मलाई थाहा छैन।
झम्फल दिँदो रहेछ हो कि झम्फल लियो, कोदालोले खन्दैन, झम्फलले खत्त खनु, पर्लक पर्लक झम्फलले
सोद्धा
हजुर होइन, गइहाल्नु।
निकाल। अनि 30 रुपियाँ गोटाले बेच्छौ,
त्यस्तो महँगो पो?
आफैले निकाल्नु पऱ्यो 30 रुपियाँ गोटा। अब उसले निकाल्यो भने कसरी निकाल्यो?
के भन्नुभयो? चोरेर ल्याएको। यहाँ त्यहाँ रहेछ त्यो क्रसरको यतापट्टि।
कोलाको बिरुवा भनेको पर्दैन होला, 30 रुपियाँ कहाँ लिन्छ र?
कहाँ रोप्ने हौ?
30 रुपियाँ कहाँ पर्छ होला?
होइन,
30 रुपियाँ पर्न जान्छ उखाल्दा खन्दा सबै गर्दाखेरि।
ए कहाँको पर्छ
त्यो त उखालेकोमा चाहिँ होला नि, आफूले उखाल्दा कहाँ पर्छ?
आफूले उखाल्दाखेरि चाहिँ 10 रुपियाँ खोइ कसरी छ हो त्यो मलाई थाहा छैन, त्यो थाहा नभएको कुरो बोल्नु हुँदैन।
त्यो? यतै यतै हिँड्थ्यो, आज आएको छैन।
लु जाउँ।
अहिले चाहिँ साथीहरू म मेरो फर्ममा फेरि आएको छु। यहाँ फर्ममा यहाँ एक दुईवटा सुँगुरहरूको घाउ आइरहेको थियो। म यहाँ घाउमा औषधि लगाइदिनु पर्ने भयो। यो सुँगुरको चाहिँ घाउ छ, औषधि झिँगा झरेको रहेछ। यस्तो हो भने चाहिँ कि पाकेर चाहिँ किरा आउने सम्भावना हुन्छ। त्यही भएर यो एउटा 4 मिल हुन्छ, यो 4 मिल लगाइदियो भने चाहिँ झिँगा पनि बस्दैन र घाउ पनि एकदम छिटो रिकभर हुन्छ। यसमा यो अस्ति के कहाँ धसार्यो, त्यही भएर घाउ आइरहेको रहेछ। ए यहाँ रहेछ एउटा, ल एउटा त्यहाँ हो। यसको यो कानमा, कानमा कहाँ गयो फेरि त्यो यताबाट भागिरहेछ, यताबाट यस्तो गरेर लगाइदिनु पऱ्यो। अहिले चाहिँ थाहा पाएन, नत्र यो टापको थियो। यिनीहरू चाहिँ 30-35 दिन पुगेको पाठाहरू हुन्। यिनीहरू चाहिँ अलिक राम्रो भएर आएको छ। चारो पनि एकदम मजाले खान्छ। तर अब योभन्दा अगाडिको यताको यो टोली चाहिँ यसमा चाहिँ अब राम्रो छन्, तर सबै राम्रो छैनन्। कोही कोही चाहिँ निकै राम्रो छ। ऊ त्यो पर भित्तामा चाहिँ निकै ठुलो छ सबैभन्दा अरूभन्दा। अनि अरू पनि ठिकै हो, तर यो सानो छ। अनि अर्को योभन्दा सानोहरू त कति मरि पनि सक्यो। यहाँ कतिवटा छ अहिले? 2 4 6 8 10 12, नम्बर 13वटा थियो, 12वटा मात्र। 2 4 6 8 10 12, 13वटा थियो, अझै 12वटा मात्र छ। त्यस्तै हो। अब सासको धन गन्दै नगन भन्थ्यो, यस्तै हुन्छ। कति बाँच्छ कति बाँच्छ, जन्मेर कति बाँच्छ र बेचेर फाइदा आउने हो। अब कति बाँच्दैन, कति मर्छ, त्यस्तै हो। अब म यस पछाडिको मेरो काम भनेको म यो यिनीहरूलाई दाना हालिदिनु छ। यो माउहरूलाई चाहिँ, पाठालाई दुध चुसाउने माउहरूको लागि चाहिँ विशेष चारो हुन्छ, त्यो विशेष चारो हालिदिनुपर्छ, दुध धेरै आउने, नत्र फेरि दुध कम हुन्छ, पाठा हुर्काउन सक्दैन। यो चाहिँ पिएस दाना, यो पिएस चाहिँ दुध चुसाउने, पाठालाई दुध चुसाउने माउको लागि हो, भुनी सुँगुरको लागि हो। ए यहाँ यस्तो फोटो नक्सा बनाएर देखाइरहेको छ यहाँ यसरी दुध चुसाउँदै गरेको भनेर। साथीहरू अहिले दिनको 3 बजिसकेको छ। अब मेरो काम अझै धेरै बाँकी छ काम चाहिँ, तर एउटा मेरो काम माछालाई घाँस काट्नु हो, माछालाई घाँस काट्न जान्छु। माछालाई घाँस चाहिँ अलिक पर छेउमा गएर काट्छु। माछालाई घाँस काटेर मेरो चाहिँ बारी पुग्यो, धेरै काटिनँ। घाम पनि चटक्कै भइरहेछ साँझतिर, झन् 4 बजे, 4 बजीतिर घाम धरो लागिरहेछ, गर्मी भइरहेछ। घाँस यति काटेर मुठा बनाएँ, अब लगेर फ्याँकिदिन्छु पोखरीमा। अनि मेरो अरू कामहरू बाँकी छ, अरू काम गर्छु। साथीहरू, अब चाहिँ साँझ परिसक्यो, लगभग साँझ पऱ्यो। मैले मेरो काम पनि सबै गरिसकेँ। मैले गर्नुपर्ने कामहरू त धेरै थियो, तर समय अभावले गर्दाखेरि अब भने जस्तो कहाँ हुन्छ र, सबै काम गर्न सकिनँ। निरन्तर भोलि फेरि अरू कामहरू गर्नु बाँकी काम निकै काम आज गर्छु भनेको कामहरू पनि निकै रह्यो। मकैहरू पिस्नु लानुपर्ने यताउताहरू कामहरू सफारीले नभ्याएर त्यो कामहरू पनि त्यत्तिकै छ, त्यो भोलि गर्नु पर्ला भन्दै अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सकेसम्म रमाइलो गर्नुभयो होला मेरो भिडियो हेरेर भन्ने आशा गरेको छु। र फेरि पनि भन्न चाहन्छु, मेरो च्यानललाई जो जसले सब्सक्राइब गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जो जसले गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र यस मेरो भिडियोलाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै भोलि पुनः अर्को भिडियो लिएर आउने बाचासहित बिदा चाहन्छु। नमस्कार, सेवारो, बाई बाई।